टारेमा देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई यो फोकटलालको तर्फबाट फेरि पनि टारेमा। अहिले तपाईँहरू हेरिराख्नु भएको छ रिसानी माफ युट्युब च्यानल। यो युट्युब च्यानलको चाहिँ मालिक भनेको तपाईँहरू हो। हामीले तपाईँहरूको लागि भनेर यो युट्युब च्यानल खडा गरेको बनाएको। अब तपाईँहरूले पनि है, तपाईँहरूले पनि एक्सक्युज मी, तपाईँहरूले पनि हाम्रो लागि भनेर त्यो बुढीहरूलाई ठ्याक्क थिचेर सब्सक्राइब गरिदिनु पर्यो, माया गरिदिनु पर्यो, बुझ्नुभयो? अब तपाईँहरूले छिटो छिटो ढिला नगरिकन सब्सक्राइब गरिदिनु ठ्याक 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 भनेर। अनि एउटा कुरा, तपाईँले त्यो छ नि बेल छ नि यतापट्टि घन्टी टनाङ त्यो पनि बजाउनु होला, किनभने हामीले भिडियो राख्नु छ तपाईँको फेरि ट्याङ् त्यो भिडियो आउँछ कि थाहा हुन्छ नि त। ओ my God.
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नै केहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
ए बहिनी, एकछिन यो काम छोड्दे त।
के हो? किन भन्नु?
छोड्दैन छोड्दे। यहाँ मैले तेरो बिहेको लागि कस्ता राम्रा केटाहरूको फोटो लिएर आएको छु, ला यो हेर त, तँलाई मन पर्छ नि पर्दैन?
छी छी छी, यस्तो केटो पनि मलाई मनपर्छ?
ल ल
कस्तो ल्याउँछ है। पहिला बहिनी हेरेर केटो रोज्नु नि।
हेर नि त्यहाँ कसो गरेको छ, त्यो मन परेन भने ठिकै छ नि त। ल यो हेर त, यो चाहिँ अमेरिकामा बस्छ, ग्रिन कारवाला हो।
हेर अनुहार 10 दिन खान नपाएको त अमेरिकामा बसोस् कि ग्रिन कार्ड होस् कि व्हाइट कार्ड होस्, मलाई के मतलब?
ल ल
नदेखाइ अब।
हेर नि त्यहाँ, यो हेर्न, यो हेर त, यो हेर्न, यो त कति राम्रो छ।
कस्तो मान्छे देखाउँछ क्या हेर्दा र यो
यो हेर्न, यो तँलाई मन पर्ने बित्तिकै भन है। यो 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 जति फोटो दिए पनि च्यातेर फाल्थ्यो त। अब यो लास्ट फोटो छ, यो पनि मन पराउँछ कि पराउँदैन, तर लास्ट फोटो चाहिँ मन पराउँछ जस्तो लाग्यो। यसको बाउ चाहिँ बिजनेसम्यान हो के, डक्टर पढिरहेको छ यसले, मेरो ज्वाइँ हुन लायकको पनि छ। ल यो हेर त, यो त मन पर्छ तँलाई।
छी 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 छी।
ल ल ल ल होइन कोप्ची, तँ के भएको जुन केटाको फोटो देखाए पनि च्यातचुत पार्दै फाल्दै गर्छस् त, होइन तँलाई कस्तो केटा मन पर्छ के?
हेर्दा रे तेरो बहिनीले नि यो फोटो हेरेको भरमा कुनै पनि केटासँग बिहे गर्दिनँ। राम्री छु, पढे लेखेकी छु, त्यस्ता जाबा केटा त कति पाउँछु पाउँछु। त दारे मेरो लागि चिन्ता नगर कि, बरु आफ्नो लागि केटी खोज न, आफू चाहिँ म बुढो भएर बसिरहेको।
हेर नि त्यहाँ कसो गरेको छ। भो धेरै रूप र पैसाको घमण्ड नगर के, कस्ता कस्ता राम्री हिरोइनीहरू त आफ्नो औकातमा आइसके, ऊ चाहिँ रूपको घमण्ड गरेर बस्छ यार। तँलाई मैले जति पनि केटाहरूको फोटो देखाएँ नि, तिनीहरू भनेको संसारको सबैभन्दा राम्रो अनि धन सम्पत्ति भएका केटाहरू हो, बुझिस् नि।
होइन यो रूपले धन सम्पत्तिले के दिन्छ भन त? यस्ता राम्रा र पैसा भएका केटाहरूमा घमण्ड लुक्या हुन्छ कि घमण्ड। त्यही भएर मलाई यस्ता केटाहरू कहिले मन पर्दैन क्या।
ए त्यसो भए एकछिन पख है त, वेट वेट। अब तँलाई कस्तो केटो मन परेको हो मलाई थाहा भइसक्यो। ल यहाँ हेर त, हेर नि त्यहाँ कसरी रियाक्सन देखिन्छ। हेर कोप्ची, अब योसँग न धन सम्पत्ति नै छ, न योसँग रूप रङ्ग केही छ, घमण्ड स्वार्थ केही छैन। फेरि यो तेरो श्रीमान बन्न पनि सुहाउँछ के, गुरुम गुरुम बाजा बजार बिहे गरिदिन्छु तेरो, दाइजो पनि दिनु परेन।
चुप लाग दारे, त आफ्नै मितको फोटो देखाएर मलाई बिहा गर बिहा गर भनेर पाप बोक्न खोज्छस् दारे। आफ्नै मित दाइसँग बिहे गर्छु म।
हात नहाल है, दाइले सम्मान गर। ए ल ल ल, न हात हात नहाल भने, हात नहाल भने।
आफ्नै मितको अब मरिस् त।
गरिरहेको बेला दारे घर त आउला थियो त पक्न। राम्रै चिम्पान्जीको फोटो ल्याएर मर्दो रहेछ दारे, यसलाई म धेर भएको को चाहिँ होला त्यो? चुप हेर।
नमस्ते आदरणीय कस्टमर। कस्टमर भन्न आएछ, दर्शकवृन्द भन्नु पनि कस्टमर भनेर मर्छु, यो हान्नु भए जिब्रोलाई पनि मारिनु पऱ्यो कि। नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई सरापे अनलाइनमा हार्दिक स्वागत छ। म हुँ यहाँहरूले नै मन पराउनु भएको सरापे सिंह पण्डित, यानि कि ब्राकेटमा ह्यान्डसम। तपाईँहरूले यो सरापे अनलाइनलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर नबिर्सिनु होला। यहाँले सरापे अनलाइन मार्फत देशका चर्चित कलाकारहरूको अन्तर्वार्ता साथसाथै गीत सङ्गीत अनि देशका चर्चित नेता तथा मन्त्रीहरूको अन्तर्वार्ता सरापे अनलाइन मार्फत हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ।
ओए सरापे, होइन बाउलाई क्या हो यो सब के हो?
यो सब च्यानल हो भाइ, च्यानल, युट्युब च्यानल। मैले एउटा युट्युब च्यानल खोलेको छु क्या, सरापे अनलाइन च्यानल। ओइ तेरो मगज खुस्क्यो क्या, किन हाँसे, के भयो?
अब त्यो युट्युब च्यानल खोलेर मात्रै हुन्छ? त्यो युट्युब च्यानलमा चाहिँ भिडियो हाल्नु परेन? भिडियो हाल्नको लागि चाहिँ क्यामेरा चाहिएन खिच्नलाई? अनि त्यो खिचेर मात्रै पनि हुँदैन, त्यसमा त अपलोड गर्नुपर्छ। अपलोड गर्नलाई वाइफाई चाहिँ चाहिएन? त्यत्तिकै युट्युब च्यानल भनेर भयो।
लु भयो भयो, धेर बिला नान, के चाहिन्छ के चाहिँदैन भन्ने कुरो यो सरापेलाई प्रष्ट थाहा छ के। ओ क्यामेरा त्यहाँ छ, रेकर्ड भइरहेछ। ऊ वाइफाई त्यहाँ छ, वाइफाई पनि जोडिसकेँ। यो सरापेलाई त्यति कमजोर नठान क्या तिखे, हेर तिखे, अब मजाले पैसा कमाइन्छ। फेरि किन हाँसेर मऱ्यो?
अनि त्यो पैसा कमाउनलाई कन्टेन्ट चाहिएन? कन्टेन्ट खोइ कन्टेन्ट?
खोइ कन्टेन्ट भन्छ। ए कन्टेन्टको लागि त कन्ट्याक्ट गरेर उहाँ अतिथि बोलाएको छु।
अतिथि बोलाएको छु रे, होइन को अतिथि हो?
मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ। मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ।
हन हो बित्थामा, होइन यो गायक कमल खत्री होइन भने? लु हो त नि, होइन हो, यसलाई मेरो गाउँ कसले पो देखाइदिएछ? लु पक्कै पनि चुनावको बेला गीत गाएको पैसा लिन आएको हुनुपर्छ। ल के गर्नु हो अब, कता कता लुको लु।
ओ घ्याम्पेजी, लुकिराख्नु पर्दैन, म तपाईँसँग पैसा लिन आएको होइन। तर एउटा कुरा नि घ्याम्पेजी, अर्को चुनावमा तपाईँलाई म चाहिन्छ कि चाहिँदैन यति कुरा चाहिँ याद गर्नुहोस्। ल म चाहिँ गएँ।
कमल खत्रीले यत्रो डायलग बोल्दाखेरिसम्म अरू भएको भए पुर्लोको ढलिसक्थ्यो कि, तर यो घ्याम्पे सुब्बा भएर मात्र हो, यी ठाडोको ठाडै छ। अब एउटा गायक गएर के भयो त हौ, अर्को गायक ल्याइन्छ नि।
अब त्यो भ्रममा नपर्नुहोस् घ्याम्पेजी तपाईँ। अब कोही कलाकार पनि आउनेवाला छैनन्। घ्याम्पेले पैसा दिँदैन भन्ने कुरा सबैलाई थाहा छ।
सा रे ग म प ढ नि सा, सा नि ढ प म ग रे सा।
मामा, यो मामा देखेर पनि म त डिकवाक हुन्छु भनेको ल।
सा
अझ टिकेर सा नि ढ प ढ सो गर्दै बस्छु भनेको ल। न सुर छ न टाल छ, यतिकै झ्याङ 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 बजाएर मात्र बसेर हुन्छ।
हालिमार छ, डिस्टर्ब गर्छ भने आएको।
अझ यता सुन, यो भाट छ नि, यो भाट त्यो फोक्ते आउने बित्तिकै त्यसलाई खानिदियो है। अझ म चाहिँ यसो एकछिन गाउँतिर डुलेर आउँछ।
हालिमार छ, परेन गाउँतिर जान। उहाँ गाउँतिर हत्या हिंसा आतङ्क भइरहेछ, बम सम पऱ्यो भन्छ, कोही जानु परेन। मेरो भान्जीलाई केही भइहाल्यो भने अनि मैले कसलाई भान्जी भन्ने ल भन् त।
यो मामा पनि यतिकै डराएर चिन्ता फिक्री गरेर लिएर आउँछ भनेको ल। अच्छा यो हिर्काजी साउको भान्जी कहाँ कमजोर छ त्यो? अच्छा आइलाग्ने माथि त स्वतै जाइलाग्नु पनि आउँछ नि बाबा यो सुकुमायालाई त। अहो तिमीलाई थाहै छ, पहिला पहिला म स्कुल पढ्दाखेरि 1-2 वर्ष त कराटे पनि सिकेको हो। तिमीलाई अहिले कराटेको खेल देखाइदिउ।
माला ढेरी के गरेको यो?
मेरो मामालाई लाग्यो। अच्छा अब तिमी त डराएर गर्यो। अच्छा यस्तो हान्दा यो कपाल यस्तो यस्तो हल्लिन्छ नि, यो कपाल हल्लिएको हावाले दुईटा झन्डै फुट्टा फुट्टी यतैबाट ढल्छ। त्यहाँमाथि पनि यो नारी शक्ति छ नि, नारीहरू भनेको शक्तिशाली हुनुपर्छ, बलवान हुनुपर्छ। जति डरायो त्यति हेप्छ मान्छेले। अच्छा तिमी त अहिले डरायो, के अरे तिम्रो यहाँ मुटु त भुत्याक भुत्याक भयो, अझ डराइहाल्छ नि यो सुकुमायासँग।
माल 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 क क नो बरु छिटो आउँछ। मेरो भान्जी पनि अचम्मको छ पनि आएको, कसैसँग डराउँदैन, बरु उहीसँग सबै डराउँछ। त्यो विश्वास नगरी संसार चल्दैन, म त यतै लाग्छु बरु। सा रे ग म प ढ नि सा सा नि ढ प।
तारे माम, जाट भाइ, तारे माम।
टरेमम टरेमम माम रेडी छ।
ल तारे माम भनेको माम रेडी छ भन्छ। ओ my God, मेरो जाट भाइले मलाई साँच्चीकै कति धेरै माया गर्छ है। ओहो, अनि के हो जाट भाइ, तपाईँ त पुरा हाम्रो नियम बजाएर त पुरा रे ग म गरेर त के एल्बम निकाल्नु भयो क्या एल्बम?
बोल्न सोल्न आउँदैन, आलु बम भन्छ भने आएको। एल्बम निकाल्नको लागि मात्रै मान्छेले सङ्गीत सिक्छ र भनेको, सङ्गीत त आनन्दको लागि पनि सिक्न मिल्छ नि। अझै छन् जाट भाइ, त्यो हाम्रो उजेलीलाई गीत सङ्गीत भनेपछि पर्लै नै मनपर्ने रहेछ नि। अझै यो जाट भाइले राम्रोसँग गीत गाउन जान्यो भने उजेलीको अगाडि गएर एउटा राम्रो गीत गाइदियो भने त उजेली त पर्लै पटिहाल्छ नि। त्यसपछि त मेरो बिहे पर्लै नै हुन्छ नि।
ओ my God, जाट भाइ धेरै ठुलो सपना नदेख्नुहोस्, पुरा नहुन पनि सक्छ, बुझ्नुभयो? ल म भात खाएँ,
अलि मिर्च
अच्छा मेरो मामालाई र मलाई भनेर मैले तन्न बनाएर राखेको भात चोरेर गमका गम खाने चोर कस्तो हिम्मत चोर भनेको छ कि?
अलिकति खान्छ।
चोर भात
भान्जी छोड्यो भनेको, मैले खानिदिएको, बेकार झगडा गर्छ भने आएको।
देख्यौ त मलाई मेरो जाट भाइले कति धेरै माया गर्छ।
भएको एउटा जाट भाइलाई माया नगरेर कसलाई माया गर्नु त?
देख्यो देख्यो कस्तो माया गर्छ मलाई।
अझै जाट भाइ छ नि, त्यो खाना खाइसकेपछि तल खेतमा गएर यो मकै छरेर आऊ है।
हजुर। ओ my God, यो जाट भाइले आज पनि मलाई केही काम अराउनलाई भात खान दिएको हुनुपर्छ। अब यो मुखैमा आएको भात खाउँ कि नखाउँ, के गर्ने होला? म त डोडारमा पऱ्यो भने कन्फ्युज का।
स नि ध प। जाट भाइ के सोचिरहेको भने आएको? ए टेरी खाने मिठो भएन क्या हो? अच्छा छ नि, मलाई गीत सङ्गीत सिकाउनलाई कमल खत्री सर आउनेछ। अच्छा घर सफा गर्नु पर्यो तिमी र म भएर। अहिले फेरि कमल सरलाई लिनु पनि जानुपर्छ। ल ल छिटो।
ओ my God, मलाई राम्रोसँग थाहा छ जाट भाइ, तपाईँको भात तपाईँ खानुहोस्, तपाईँ नै घर सफा गर्नुहोस्। हेर्नुहोस् यो मिस्टर फोकटलाललाई एक छ खाना जसले पनि दिन्छ भनेर भन्छ भन्ठान्या होला। यो फोकटलालले फोकटमा विष पायो भने त क्वाप्लाक्क खान्छ, झन् यो अन्डा त कहाँ छाड्छ।
यो पाइटे भन्छ के किन भन्ला भनेर डरै लगाइदियो भने आएको।
मेरो आँखामा हेर्दै भन के छ तिम्रो मन, मलाई लाग्छ तिम्रो मनले मलाई नै चाहेको छ। मेरो
अच्छा म त तपाईँको फ्यान हो नि बाबा।
म पनि त तिम्रो फ्यान हुँ।
अच्छा अनि तपाईँ चाहिँ कसरी मेरो फ्यान भयो त?
तिमीसँग यति राम्रो रूप छ, यति राम्रो बोल्छौ,
कस्तो भयो बाबा? अच्छा तपाईँको त्यो म गीत हो तिम्रो, अच्छा तिमी नै सरगम भन्ने गीत छ नि, मलाई त कस्तो भित्रदेखि नै त्यो गीत मन परेर ल्याउँछ नि बाबा।
मन पर्छ, मन पर्छ। ल ठिक छ, के गरौँ गाउँ? ल। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
अच्छा म तपाईँसँग एउटा सेल्फी खिच्छु है।
ल हुन्छ हुन्छ एकदम।
कस्तो गीत गाएको बाबा, म तपाईँलाई एकचोटि हग गर्छु है।
ल
ओ my God, जाट भाइ, सु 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 सु
यो मेरो जाट भाइ साँच्चै बाउलायो भनेको यही गर नि त।
यो सुसु भनेको होइन भने ऊ सुसुकुमा।
भाइजी
होइन के तालको केटी होला?
गायक जो त्यो केही टालको केटी होइन भने आएको। अझै त्यो मेरो भान्जी हो। गायक बनेपछि त्यो मेरो भान्जीलाई पर्लै नै मनपर्ने, त्यही भएर तपाईँसँग त्यस्तो कुरो गरिरहेको।
ए हो र?
पछि तपाईँले धेरै बेर कुर्नु पर्यो होला वा म लिन आएको।
जाउँ जाउँ जाउँ।
गर्छु।
आफै कहाँ घर जाने कुरा गरे? उहाँलाई त मैले बोलाएको, हाम्रो घर जाने हो।
जे पाए त्यही भन्छ, मैले बोलाएको उहाँलाई।
हाम्रो घर जानु
कहाँ यार?
मैले बोलाएको, मैले बोलाएको
आफै यो त मेरो कलेजको साथी कमल होइन भने कहाँबाट हाम्रो गाउँमा आइपुगेछ? फेरि यी पागलहरूले के गरेका तानातान गरिरहेछन् त। गायक न पर्यो त्यही भएर होला।
हजुर।
कमल तिमी मेरो गाउँमा आएर मलाई खबर छैन है?
अरे तिम्रो गाउँ हो यो?
अनि
ल तिम्रो गाउँ भने मलाई थाहा थिएन नि त।
अब त थाहा पायो नि। हिँड मेरो घरमा। ऊ मेरो कलेजको साथी गायक कमल खत्री। एउटा गायक गाउँमा आएको छ, सम्मान गर्नु त कता हो कता हो, ताना तान पारेर बोकेर पागलहरू लडायो के हुन्थ्यो। कमल हिँडेर जाउँ।
कमल सर, excuse me, Kamal sir.
जाट भाइ सुया विश्वास नगरी संसार चल्दैन, अब के गर्ने होला? सहज
तपाईँलाई पुग्ने भनेको होइन, धेरै ठुलो सपना नदेख्नु, धेरै ठुलो सपना देखेर पुऱ्याउँदैन भनेर तपाईँको आँखा अगाडि लिएर गयो कि गएन? अझै तपाईँ उज्जैले माया गर्नुहुन्छ जाट भाइ?
जे पाए त्यही भन्छ भने आएको सबै यही कोइले औषधिले गरेर भएटा हो नि।
आफै मैले ल्याएको अतिथिलाई भड्काएर मर्छ, उल्टै मलाई गाली गरेर मर्छस्। तँलाई दिउँ
जे पाए त्यही भन्छ, जे पाए त्यही भन्छ।
अहिले कोइले सोइले नभन, अहिले तेरो जुङ्गामा समातेर तेरो बाक्का जस्ता जुङ्गा ट्वात्त पारेर उखालेर तेरो जुङ्गामा बिराला जस्तो जुङ्गा ल्याएर तँलाई बिरालो भन्दा यसरी लामा लामा भन्ने बनाउँछु।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र ल ल ल ल ल ल हो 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 हो।
दारे हे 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 गरेर बस्छ। छोड त, जसको चाहिँ स्वर छैन उसैलाई गीत गाउन पर्ने। स्वर हेर्न, स्वर राम्रो त बोरा च्याते जस्तो छ।
हेर नि त्यहाँ कसो गरेको छ, तेरै स्वर राम्रो छ नि। अब अनि उहाँ चाहिँ को नि?
कमल खत्री मेरो कलेजको साथी। अहिले गीत गाएर बसिरहेको थिइस् नि तेरो त्यो बोरा च्याते जस्तो स्वरले, त्यही गीतको गायक।
अबे हो र? होइन होला, मलाई त पत्यार लागेन हौ, अनुहारै मिल्दैन।
बारे कहाँ देखाएको थिइस् र अनुहारै मिल्दैन? त्यो रेडियोमा सुने भरमा गाइरहेछ। एकचोटि गाइदिउ त कमल, यसले विश्वासै गरेन।
ल गाइदिनु त हो हो कि होइन पत्ता लगाऊ, थाहा भइहाल्छ नि।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
हो त रहेछ नि। नमस्ते नमस्ते, सुन्नु न, मेरो आफ्नै युट्युब च्यानल बिर्खे नारायण भन्ने छ है, यसलाई एउटा गीत गाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु न ल।
डरे मान्छे घरमा आउन पाएको छैन, अलिकति चर्चित अनुहार त देख्नै आउने। मोबाइल तेर्स्याएर मेरो यो बिर्खे नारायण च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो गर्छ। सब्सक्राइब? अरे कलाकारको इज्जत गर्न जान्नु छैन मान्छे।
मेरो मोबाइल फुटाएर लाउनु के यार, तैँले आफ्नो साथीको अगाडि सम्झे के होला, यो मोबाइल बनाइदिनु भयो बनाइदिनु नत्र यसको परिणाम राम्रो हुन्छ छैन। मेरो मोबाइल फुटाइदियो।
बिचरा रुँदै जानुभयो। तिमीले मोबाइल चाहिँ नफुटाइदिए हुने।
यसको मोबाइल फुटाउनै पर्ने थियो क्या, अलिकति पपुलर फेस त देख्नै नआउने। मेरो यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो गर्छ भने हेर त, तिमीलाई आउन पाएको छैन काम हरायो।
त्यति जब त म बोलिहाल्थेँ
भइगयो नि त, छोडिदियो नि त। यसको फोन फुटाउनै पर्ने थियो, त्यही भएर फुटाइदिएँ मैले। माइन्ड नगर है, मेरो रिसाउने बानी छ, तिमीलाई थाहा छ नि। बस्दै गरेर म चिया बनाएर लिएर आउँछु। दारी कहाँ मुन्टिने हो अब।
यो उजेलीको रिस पनि नाककै टुप्पामा छ।
सर हजुरको फोन आयो।
ए डिएसपी साहब फोन आएर रहेछ। जय नेपाल साहब।
जय नेपाल, जय नेपाल। सुन्नुहोस् त इन्सपेक्टर साहब, तपाईँको गाउँमा एकजना व्यक्ति शङ्कास्पद वस्तु लिएर हिँडिरहेको छ अरे, त्यसको निगरानी राख्नु पर्दैन? त्यसलाई समाइहाल्नुहोस् छिटो।
ओके सर, जय नेपाल।
होइन भुक्के पाउरोटी, के मेरो यो थोपडा हेर्नु यहाँ बोलाएको तिमीले?
नरिसाउन लाठी, अमूल्य चिज ल्याइदिएको छु कि मैले।
अमूल्य चिज? के हो नि यस्तो अमूल्य चिज चाहिँ?
जे भए नि ल्याएको छु।
कहाँबाट लिएर आएको नि?
घरबाट लिएर आएको नि।
घरबाटै ल्या?
ए खिन्दै, यो झोलामा के छ देखाउनुहोस्।
किन र हजुर, के भयो र?
देखाउनुहोस् भने देखाउनु न।
गोलभेडा छ हजुर।
टमाटर पो रहेछ, जाउँ हस्।
अघि त कति न अमूल्य चिज ल्याइदिएको छु भन्थ्यौ त, आखिर यो टमाटर त रहेछ नि।
आफ्नै बारीमा फलेको टमाटर हो, झन् अचार मिठो बनाएर खान्छ ल्याइदिएको, ठुस्स पर्छ झन्।
त्यो त हो, ल्याउ बजार भाउ बुझ्दाखेरि छोइन सक्नु छ, यही भयो नि लान्छु गइँ म।
ल ल जाऊ, दाउरी मिठो बनाएर खाऊ है अचार।
ए खिम्ते काका, मलाई पनि 2 किलो जति टमाटर दिनु, तपाईँको बारीमा फलेको, म 500 दिन्छु।
किन कहाँ छ र मेरो बारीमा गोलभेडा? छैन।
अघि भर्खर दाउरी दिदीलाई दिएको के हो त?
ए त्यो त मैले 2 महिना अगाडि अचार गोलभेडाको अचार खाएर बारीको कुनामा दिशा बसेको थिएँ कि, हो त्यहाँबाट उम्रेर बेर्ना उम्रेर फलेछ पनि अहिले। त्यही फलेर अनि दाउरीलाई टिपेर लगेर दिएको। दाउरीको र मेरो माया बस्छ भनेर अनि मैले दाउरीलाई दिएर पठाएको।
छि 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 फोहोरी।
के तालको मान्छे रहेछ यो त।
ए भोके पाउराटीको कुरा यस्तो पो रहेछ। तिम्रो गोलभेडा तिमी नै खाऊ ल, खाऊ।
के भयो दाउरी, तिमीलाई के भयो फेरि एक्कासी आएर?
तिम्रो गोलभेडा तिमी नै खाऊ।
भुत चढ्यो क्या तिमीलाई?
कमल च्याल्यौ। ल खै त कमल कहाँ गएछन्?
छन चाहिँ म यहाँ छु, तर मलाई किन यसरी बाँधेको?
अब किन बाँध्नु नि? तपाईँ अहिले इन्टरभ्यू दिँदा दिँदा जुरुको उठेर भाग्नु भनेदेखि अब मैले सोधेको प्रश्न तपाईँलाई चित्त नबुझ्ला। अब चित्त नबुझेपछि तपाईँले उत्तर दिनुहुन्न, अनि उत्तरै नदिकन फुत्त भाग्नु भने म त गाह्रो पऱ्यो नि।
के म नेता हुँ र प्रश्नको उत्तर दिन नसकेर खुरुक्कन उठेर भाग्नलाई? म त कलाकार पो हुँ त। ल छिटो खोल्नु मलाई।
ए सरापे, ल इन्डिङ झुर्न ल खोल्दे।
नभाग्नु नि फेरि भनेर के
ल छिटो खोलिदिनुहोस्।
मुन्टो छिराउनु त मुन्टो। ल जम्मै ढुलो ढुलो लागेको। ल टटक्क पार्नु पऱ्यो नि त। ल
अलिक भुँडी पनि यस्तो घटाउनु है, यो भात धेर खानु हुँदो रहेछ।
ल ल ल त रेडी हो?
ए म त यस्तै ठिक छ, म रेडी छु।
ल ल ल अब अन्तर्वार्ता लिने। ल ल ल सुरु गरौँ।
ल
अब चाहिँ यही कुर्सीसँग इन्टरभ्यू लिनु, यही कुर्सीसँग कुरा गर्नु।
फोकस लिँदै थिएँ, बस। ल
कति नै बाँधेर इन्टरभ्यू लिने।
मलाई शङ्का त लागेको थियो, यो सब तैँले गर्दा भएको। अब के गर्ने?
अब केही नगर्ने। अब चाहिँ के गर्ने भन्दाखेरि नि, त्यो हाम्रो गाउँपालिकाको अध्यक्ष छ नि, गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षलाई सँगै राखेर इन्टरभ्यू लिने, उनीहरूको ठ्याक ठ्याक ठुकठुक पनि भइरहेको हुन्छ, कुरा पनि उनीहरूको मिल्दैन, झै झगडा पनि हुन्छ। त्यसपछि त कन्टेन्ट भाइरल, बिचमा उनीहरूले झगडा पनि गर्न सक्छन् क्या, बुझिस् नि। त्यही हो
स्याबास टोपी गाडी स्याबास, जिन्दगीमा पहिलोचोटि तैँले साह्रै राम्रो कुरो गरिस्। ल ठिक छ, अब यसो गरौँ, तँ त्यो वडा चाहिँ के अरे के सन्तोष नेउपाने त्यसलाई लिनु जा, म घ्याम्पे सुब्बाले लिन जान्छु, ल्याएर इन्टरभ्यू लिएर भाइरल बनाउनुपर्छ।
सन्तोष ओ ल।
पुतली हेर्न, ऊ त्यो गायक कमल खत्री होइन भने?
कस्तो ठाउँमा आएर फस्यो बाबा, हेट।
हो त है।
आइज सेल्फी खिचौँ, आइज।
सेल्फी लिनु जाऊँ न। नमस्ते हजुर, हजुरसँग एउटा सेल्फी खिचौँ न है।
नमस्कार है हजुर।
लिने र
यहाँ हात राख्नु मिल्छ?
हुन्छ ठिक छ।
स्माइल गर्नु है दिदी, अलि यता आउनु त। Thank you.
सुन्नु न, तपाईँकै गीतमा तपाईँले गाएर एउटा टिकटक बनाऊ न ल।
हजुर गर्ने र?
गर्ने नि, बल्ल बल्ल गाउँ आउनु भएको छ, एउटा टिकटक पनि नगर्ने त होइन त पुतली?
गरौँ न। त्यही त भने मसँग पनि एउटा गर्नुपर्छ।
ओ my God, कसरी गर्ने होला अब?
ल गरौँ न गरौँ ल।
गीत गाउनु न हजुरको आफ्नो एउटा गीत।
सधैँभरि यसै गरी तिमी आऊ मेरो आँखाभरि, तिमी भित्रभित्र हराएर म तिम्रो दिलमा बसोबास गरे, सधैँभरि यसै गरी।
Thank you.
Thank you. सुन्नु न, मेरो पनि पुतली युट्युब च्यानल छ कि, त्यसको लागि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु भनिदिनु।
ओइ त चुप लाग, सुन्नु न, मेरो दाउरी युट्युब च्यानल छ, त्यसमा तपाईँले इन्टरभ्यू दिनु ल। मेरो हो कि पहिला?
ओहो कमल सर नमस्कार।
पहिला मेरो हो,
मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न एकचोटि लगाइदिनुहोस् न है।
पहिला हाम्रोमा के गरेर भने हो नि?
कहाँबाट पहिला हाम्रोमा गर्ने हो,
मेरोमा लगाइदिनु न एकचोटि।
अहिले
मेरो पनि गरिदिनु न सर, मेरो पनि गरिदिनु न सर।
हाम्रोमा गर्ने हो। हेर्नु हुँदा हुँदै यिनीहरू नि आइपुगेका छन् फेरि।
हे भगवान के हो यो? ओ my God.
पहिला हाम्रोमा होइन ल, कहाँ जानुभयो?
खै
खै त कहाँ जानुभयो? ओइ, खै त
वडा अध्यक्षज्यू, अब सुरु गरौँ है।
सुरु गरौँ न, गरौँ।
यता गाउँपालिका अध्यक्ष घ्याम्पे सुब्बाज्यू, अब इन्टरभ्यू सुरु गरौँ है।
अब सुरु गरौँ गरौँ भन्दा त तैँले ढिलो गर्न थालिसकिस्, कतिखेर गर्छस्? गर।
अब सुरु हुन्छ त कति आँटेको इन्टरभ्यू दिनलाई। ल टोपी काने, अच्छा टोपी काने भन्दा के कसरी देखाएको छ भन्दा
हजुर सबै कालो देखिएको छ यहाँ त, केही पनि देखाएको छैन, लाइट पुगेको छैन क्या हो?
के बिर्को खोलेर मर्न, बिर्को लाइले क्यामेरा चलाएर छ अनि
ए त्यही यो ख्वास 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 गर्छ के हो यो? ए
बेइज्जतै गर्छ भने ठिक छ।
अब नयाँ मान्छे यस्तो हुन्छ।
टोपी काने, अच्छा मलाई कसरी देखाएको भन्दा हो।
हजुर राम्रो छ ल।
ल ल अब सुरु गरौँ है। नमस्ते आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई सरापे अनलाइन टिभीमा हार्दिक स्वागत छ। म हुँ सराप सिंह पण्डित ब्राकेटमा ह्यान्डसम। आजको हाम्रो यस कार्यक्रममा देशका होनहार दुईटा युवा नेताहरू पाल्नु भएको छ। पहिलो हुनुहुन्छ गाउँपालिका अध्यक्ष घ्याम्पे सुब्बा, त्यसै गरी वडा अध्यक्ष सन्तोष न्यौपाने।
धन्यवाद।
यहाँहरू दुईटैलाई हाम्रो आजको यस कार्यक्रममा हार्दिक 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 स्वागत छ। घ्याम्पे सुब्बाजी, गाउँपालिका र वडामा निकै भ्रष्टाचार भएको भन्ने कुरा सुनिन्छ नि त, के हो जवाफ दिनु पर्यो?
हजुर। आकाकाकाका हाना हो बित्थामा। त्यसरी भ्रष्टाचार बढेको भए कर्मचारीलाई हामीले तलब बढाइदिन्थ्यौँ, वृद्ध भत्ता बढाइदिन्थ्यौँ। ओहो, यसैबाट प्रमाण हुन्छ कि भ्रष्टाचार बढेको छैन है। त्यस्तै यदि तपाईँलाई लाग्छ भने तपाईँले प्रमाण खोजेर आउनुहोस् ल।
ए भनेपछि हामी मिडियाहरूले प्रमाण खोजेर ल्याउनु पर्यो।
हो हो,
वडा अध्यक्षज्यू, तपाईँलाई के लाग्छ भनिदिनुहोस्, जनतालाई प्रष्ट पारिदिनुहोस्।
मलाई के सोध्नुहुन्छ? भ्रष्टाचार गर्ने उहाँ हो, उहाँलाई सोध्नुहोस् न।
बित्थामा तपाईँले के भन्नु खोज्नु भएको? के म भ्रष्टाचारी भनेर भन्नु खोज्नु भएको? के मलाई दोष लाउनु भएको? बर्ता नबोल्नुहोस्, तपाईँको नाखाबाट औँला छिराएर कानबाट निकाल्नु नपरोस्।
ए बाबा, ए बाबा, हाल्ने भए हातै हालिदिनुहोस् न, के औँला हाल्नुहुन्छ तपाईँ?
ल हेरौँ त, ल छिटो ल हेरौँ त ल।
हेर्नुहोस्, तपाईँले त्यति दोष नलाउनुहोस्, बुझ्नु त।
भ्रष्टाचार गर्ने आफू
ए मेरो नाकमा लाग्ला।
बर्ता नबोल्नुहोस्, तपाईँले कतिले दोष लाउनुहुन्छ। तपाईँले देख्नु भएको छ त भ्रष्टाचार गरेको। तपाईँ बर्ता हुनु भइरहेको छ। सन्तोषजी, तपाईँ अलिक मुख सम्हालेर बोल्नुहोस्।
अस्ति भर्खरै आफ्नै घरको अगाडि बाटो खन्दाखेरि पनि घुस खाएको होइन?
ए बाबा,
मैले बाटो खन्दाखेरि घुस खाए कि खाने तिमीले देखेका छौ?
मैले देखाएको छु, ए आँखाले देखाएको छु।
तिमी बर्ता नबोल, हात हाल्नु नपरोस्। तिमी यस्तो गर्नु सरापी त बिचमा नआइदिनु। हेर्नुहोस्, तपाईँ बर्ता नबोल्नुहोस्, बुझ्नुभयो?
तपाईँ नबोल्नुहोस्,
तपाईँ
प्लिज तपाईँलाई दर्शकले हेर्नु भएको छ, तपाईँहरू मर्यादित भइदिनुहोस्, कानुनको पालना गर्नुहोस् प्लिज।
आफै अमर्यादित प्रश्न गर्ने, अझ मर्यादित हुनु भने बर्ता नबोल्नु।
प्लिज आवाज आउनुहोस्।
हेर्नु सन्तोषजी, तपाईँलाई चाहिँ म यस्तो तपाईँको बङ्गलासँग झारिदिन्छु।
तपाईँले के गर्नुहुन्छ?
के गर्छु? यस्तो गर्छु, यस्तो गर्छु।
च्यानल यति भएपछि पुरा भाइरल हुन्छ क्या, घरमा गएर अपलोड गरिहाल्नुपर्छ। भाग भाग ध्यान गर।
अब चाहिँ इन्डिङ दामी हुने भयो।
तपाईँले भन्नु खोजेको के?
तपाईँले चाहिँ भन्नु खोजेको के हो?
तपाईँले भन्नु खोजेको के?
मैले भन्नु खोजेको तपाईँको बङ्गलासँग झारेर कौडा खेल्ने भनेको, बुझ्नुभयो? के
गइसक्यो।
ए कहिसक्यो? हेर्नु सन्तोषजी, हामी भनेको जनताको अगाडि झगडा गरेको जस्तो गरेर भित्रभित्र मिलेर घुस खाने हो, बुझ्नुभयो?
मेरो भनाइ पनि त्यही त हो नि।
हो, चस गरौँ।
अब त्यो मेमोरी त मलाई ल, अब त्यो ल्यापटपमा राखेर टक्क मिलाएर अपलोड हालिहाल्नु पर्छ।
अपलोड हानिदिइहाल्ने हो, यो त भाइरलै हो।
ए के हाल्छ?
ल ओए खोइ
त्यहाँ थिच, त्यहाँ थिच त, त्यहाँ थिच, थिचेपछि आउँछ।
कहाँ थिच्नु? दुलो छ, दुलोमा थिच्ने, औँला भित्र छिर्दैन। खोइ ए थिच्नेलाई त हुन्छ। ल छैन त, मेमोरी नै छैन त यसमा त।
के भन्छ यो? के हुनु पर्यो?
त्यहाँ यहाँ हेर्न खोइ कहाँ तरिका
ए मेमोरी त यहीँ खोल्तीमै छुटेछ।
मरिहालिछस् नि, मरिहालिछस् नि खोइ। ल मेमोरी त यहाँ राखेर सत्यानाश बनाएछ।
कता मलाई थोकेर मर्छ तँ क्यामेराम्यान होइन, त्यति त्यो मेमोरी लाउनु सक्दैछ, त्यो मेमोरी हाल्नुपर्छ भनेर मार्नै पर्ने जस्तो।
मेमोरी तेरो गोजीमा हुन्छ अनि मैले यहाँ कसरी हाल्नु, कहाँबाट हाल्नु? यहीँ छोडिदिए भए हुँदैन थियो।
ए बाबा, त्यत्रो भिडियो खिचेको अब पर झन् त तँ टोपी कानेका थिए, दुईतिर कान टोपीबाट निस्केका, तेरो कान काटेर लुडे बनाएर तँ धराने कालो सुँगुरको कान ल्याएर जोडेर तँ धराने कालो सुँगुर बनाएर तँ बजाएर लगेर बेचेर मासु बेचेर पैसा कमाउँछु अनि मेमोरी किन्छु। बढी
सरापे सर एकैछिन वाइफाई पासवर्ड हालिदिनु, एउटा भिडियो बनाएको थिएँ युट्युबमा अपलोड गर्नु पऱ्यो कि।
के
ला ला तँलाई ला।
अहिले कहाँ गयो होला के कमल? कहीँ जाने भए त मलाई भनेर गयो भए पनि त हुन्थ्यो नि। फुत्त निस्केर हिँडेर ल कहीँ छैन।
उजेली,
अनि कहाँ गएको के तिमी? अत्तो पत्तो छैन, गाउँभरि खोजे भन्दैन भने फुत्त हिँड्ने हो, हिँड गर।
म जान्नु उजेली तिम्रो घर।
किन
मैले जे सोचेर यो गाउँमा आएको थिएँ नि, मैले एकदम फरक पाएँ। कलाकारको सम्मान गर्नुको साटो अपमान गर्दो रहेछ
अपमान? कसले गर्यो तिम्रो अपमान?
युट्युबरहरूले। यहाँ त एक घर बराबर 10वटा युट्युब च्यानलहरू रहेछ। हेर उजेली, पहिला पहिला मेरो फ्यानहरूले मलाई देख्ने बित्तिकै फोटो खिच्ने, अटोग्राफ लिन आउँथे। अब अहिले त मोबाइल तेर्साएर मेरो YouTube channel like, subscribe, comment गर्नु, सेयर गर्नु, के के हो के के भन्छन्। अब कतिजनाको चित्त बुझाउने मैले?
हेर कमल, तिमी अरूको चित्त बुझाउ नबुझाउ मलाई मतलब भएन, तर तिमीले मेरो चाहिँ चित्त बुझाउनै पर्छ।
हँ, के भने तिमीले? कसरी चित्त बुझाउने तिम्रो मैले?
पख है, यसरी म मेरो मोबाइलको क्यामेरा अन गर्छु, तिमीले तिम्रो त्यो जाउँला रेलैमा भन्ने गीत छ नि, त्यो गीत गाएर रिसानी माफ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो भनेर बोल है त।
तिम्रो पनि युट्युब च्यानल छ र?
छैन त, रिसानी माफ युट्युब च्यानल मेरै त हो नि।
ए रिसानी माफ युट्युब च्यानल तिम्रो पो हो?
अनि
ए ल, तिम्रो लागि भए त म भनिदिइहाल्छु नि त।
लगाउ त।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। नमस्ते, म गायक कमल खत्री। रिसानी माफ युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। के के छ सबै गरिदिनु होला।
नमस्ते आदरणीय कस्टमरहरू, दर्शकवृन्द भन्नुपर्ने कस्टमर भनेर मरेछु। यो हान्नु भएको जिब्रो पनि कति लटपटेर मर्छ। फेरि
सरी, फेरि जाउँ।
या
के गर्छ भनेको?
यस्तो हान्दाखेरि यो कपाल हल्लिन्छ नि।
हामीले
कमल, मलाई चिन्यौ? म उजेली।
मलाई चिन्नुभयो? म तिखे हामीले बोलाएको त नि।
कहाँ छ र मसँग टमाटर मेरो बारीमा?
मलाई गीत सङ्गीत सिकाउनुलाई कमल खत्री आउँदैछ। गर्छ तिमी सरी।
ल सुरु गरौँ है। अनि
ए होइन, म त उता थिएँ नि त।
रिसानी माफ युट्युब च्यानल मेरै त हो नि।
ए तिम्रो पनि त्यो त भइसक्यो।
तिम्रो पो हो।
ए तिम्रो पो हो।
रिसानी माफ।